नमस्कार, म अर्जुन थपलिया। आज म गोलबजार नगरपालिकाको वडा नम्बर 1 बलडडा गाउँमा छु अथवा बैरीबाँध गाउँ। यहाँ श्री दलित आधारभूत विद्यालय मुक्सार 5 भनेर लेखिएको छ। 67 सालमा स्थापना भएको यो विद्यालयमा अहिले पनि 100 जना विद्यार्थीहरू छन् र यहाँ यो बैरीबाँध रामटोल हो र यहाँ सबै विद्यार्थी, नाउँ पनि विद्यालयको दलित आधारभूत विद्यालय छ र यो रामटोल भनेको दलित बस्ती हो र यहाँ प्राय जति बालबालिकाहरू छन् दलितका बच्चाहरू छन्। तर गोलबजार नगरपालिकाको करामत हेर्नुहोस्। गोलबजार नगरपालिका, यहाँका मेयर श्याम श्रेष्ठ, चौडवा दरबारका अधिपति, जो मेयर भएपछि स्वास्थ्य र शिक्षालाई सुधार गर्छु भनेर मेयर भएका थिए, तर यो विद्यालयमा खानेपानीको कुनै सुविधा छैन। एउटा ट्युबवेल पनि छैन, एउटा बोरिङ पनि छैन र खानेपानी छैन। यहाँ आउने दलित विद्यार्थीहरू 100 जना जति जुन पढ्न आउँछन्, उनीहरू तिर्खा लागेपछि घर जानुपर्छ गाउँमा पानी खानलाई र पानी खाएर अनि फेरि आउँछन्। अब चैत वैशाखको दिनमा गर्मी चढेपछि यो जस्ता मुनि पढ्ने विद्यार्थीहरूलाई तिर्खा एकछिनमा तिर्खा लाग्नु स्वाभाविक हो र उनीहरू पानीको लागि यहाँ काकाकुल हुन्छन् र गाउँमा। अनि यहाँ एकजना कार्यालय सहयोगी हुनुहुन्छ विद्यालयमा, उहाँले चाहिँ गाउँबाट हन्डीमा 2 हन्डी पानी ओसारेर ल्याउँछन् र त्यो ल्याएपछि त्यो 2 हन्डी पानीले 100 जना विद्यार्थीलाई जेनतेन घाँटी रसाउने बनाउँछ र त्यसरी चाहिँ यहाँ विद्यार्थीहरू पढिरहेछ। ल विचार गर्नुहोस्, यो नगरपालिकाले, गोलबजार नगरपालिकाले 4 वर्षमा आफ्ना कार्यकर्ताहरूलाई पालन पोषण गर्नको लागि हजारौँ थान बोरिङ बाँडेको रेकर्ड देखिन्छ है। र अहिले यो चुनावको बेलामा पनि मतदातालाई फकाउनको लागि बोरिङ बाँडिरहेछ, तर यो विद्यालयमा एउटा खानेपानीको सुविधा छैन। यहाँ एउटा खानेपानी दिएन। यहाँका शिक्षकहरू, यहाँका गाउँलेहरू, यहाँका स्थानीयहरू पटक पटक धाइरहे है, पटक पटक धाइरहे नगरपालिकामा, तर एउटा यो विद्यालयलाई खानेपानीको व्यवस्था भएन। हामी यहाँको एकजना स्थानीयलाई सोध्दैछौँ, नजिकै आउनुहोस् त है, के छ यो विद्यालयकोमा खानेपानीको अवस्था के छ भनिदिनुहोस् त।
यस्तो छ, हाम्रो पानी खानेको यो बैरी 5 नम्बर बाँधमा विद्यालय त्यो दलित पराबी स्कुल छ, त्यसमा पानी खाने पनि यहाँ बोर्डिङ पनि छैन। यहाँ हाम्रो पिउन छ, हाम्रो पिउनजीले पानी ल्याउँछ 2 हन्डी, त्यो बच्चाहरूको विद्यार्थीहरू खियाउँछ अनि सक्छ फेरि ल्याउँछ, दिनभरि ओसारेको ओसारै गर्छ। हाम्रो यो स्कुलको एउटा बोर्डिङ पनि छैन। त्यो बोर्डिङको लागि हाम्रो नगरपालिकाले मेयर साहबले यत्रो काल कार्यकाल चलायो अनि बोर्डिङ एउटा पनि दिएन। यो स्कुल पनि नङ्गै छ, यहाँ कुत्ता बिलाइ सबै ढुक्छ, एउटा बोर्डिङ छैन यहाँ, बोर्डिङ वाल छैन।
बाउन्ड्री वाल छैन, गाउँमा के छ खानेपानीको अवस्था यहाँ?
गाउँमा त यो इनार छ, कुनै कुनै ठाउँ बोर्डिङ छ, त्यो बोर्डिङले पनि हाम्रो दलितले त्यो बोर्डिङ छ, त्यो पानीले त बोर्डिङ पनि अहिले पनि मोटरहरू पनि बिग्रिएको छ, उनीहरू आफै बनाएर आफै चलाउँछ, कुनै काल चल्छ धेरै दिन फेरि बन्द हुन्छ। अहिले हाम्रो
अहिले मत माग्न आउने नेताहरूलाई तपाईँहरूले उनीहरूलाई भन्ने कुरा के हो? खानेपानी देऊ।
हामीले त भन्छ हाम्रो रोड छैन, हेर्नु न यहाँ चार बल गराबेल छ, पिच छ हाम्रो यहाँ।
यहीँबाट ग्राभेल उत्खनन गरेर लान्छ, तर यहाँ रोडमा ग्राभेल छैन, पिच छैन, होइन?
छैन, चिप्लेको यहाँबाट चिप्लेर हामी यहाँ हाम्रो दलित पराबी स्कुल र त्यहाँ हाम्रो छ 10-12वटा घर छ, अनि सही बस त्यो सही बस्तीको त्यहाँ रामको टोल छ, दलित परा दलित छ, त्योमा हाम्रो अहिलेसम्म धुलै उडेको छ, कसैले अति माटो पनि लगाएको छैन, गिट्टी पनि लगाएको छैन।
त्यो अवस्था छ।
हामीलाई
त्यो यस्ता छ, यो अवस्था छ। हेर्नुहोस् यहाँ मुक्सार यो 1 नम्बर वार्ड हो गोलबजार नगरपालिकाको र यो बहिरीबाँध भन्ने ठाउँमा आजलाई यति।